भ्रष्टाचार गर्ने, अपराध गर्ने, वाइट बडी गर्ने, कम्बोडिया गर्ने, एनसेल गर्ने, 4G गर्ने, मेलम्ची गर्ने, हुँदा हुँदा बालुवाटारको जग्गा खाने, अझ ती जग्गा खाँदाखेरि जनताले आन्दोलन गरिहाल्छन् भनेर सडक आन्दोलन गरेर जनतालाई थर्काउन आउने हो। काङ्ग्रेस एमाले तपाईँले भोट हाल्नु भनेको यिनीहरूको भ्रष्टाचारको साथी बस्नु बराबर हो। संसारको प्रधानमन्त्री नै सडकमा गएर आफ्ना विरुद्ध आफै आन्दोलन गर्ने को प्रधानमन्त्री भन्दा केपी ओली भनेर गिरिजुङको नाम लेखा पनि हुन्छ।
पढेका छन् न लेखेका छन्, के छन् त भन्दा I am with केपि ओली, त्यति जानेका छन्। पढ्नु पर्यो नि त, पढ्नु पर्यो। कुन चाहिँ बहुदलीय जनवादको स्कुलमा पढ्नु, कुन चाहिँ बहुदलीय जनवादको विश्वविद्यालयको सर्टिफिकेट छ देखाउनुहोस्।
केपी ओली धेरै पढेको भन्नुहुन्छ होइन? मैले सुनेको र उसको इतिहास पढेर हेर्दाखेरि त 14 वर्ष जेलै बसेको रहेछ। 14 वर्ष जेलमा बसेको मान्छे 14 वर्ष जेलमा बस्दाखेरि के चाहिँ पढ्नुभयो त? रामायण पढ्नुभयो होला, महाभारत पढ्नुभयो होला।
डिग्री गरेको,
डिग्री कहाँबाट गरेको? बनारसबाट?
ल, तपाईँलाई त्यति थाहा छैन।
यो प्रतिगमन नभएर के हो? प्रतिगामी ओली शाही मुर्दाबाद भनेर भन्ने बेला आयो कि आएन? आम नागरिकले सोच्ने बेला आएको छ। प्रधानमन्त्री केपी ओलीको सरकारले अहिले संसदमा ल्याएको कानुन एकपटक हेरौँ।
यो देशको भलो गर्नको लागि जे जे गर्न आवश्यक हुन्छ त्यो त्यो सबै गर्छ। प्रधानमन्त्री हुनेहरू एकजना प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्री बसेको बेला छेउमा बसेर रेल चुहाउने र उङ्ने, अर्को प्रधानमन्त्रीले के गर्ने भन्दाखेरि संविधान संशोधन हो भनेर हस्ताक्षर गर्ने, त्यो लेखेको हस्ताक्षर गरेको प्रतिलिपि पनि बाहिर नल्याउने, जनतामा भ्रम छर्ने। त्यसको केही समयपछि आफै के उकल्ने भने संविधान संशोधन होइन, अनि के को लागि परिवर्तन गरे त? अनि यस्ताको विश्वसनीयता हुन्छ भनेर अबका युवाहरू पनि पत्याइराख्यो भने त धोकामा। झापाबाट भागेर बिहार पुग्नुभयो, बिहारबाट भागेर नैनीतालमा 3 महिना उखु गोडेर बस्नुभयो। नेपाली शब्दकोशमा यसरी भाग्नेलाई एक नम्बरको भगुवा भन्ने गरिन्छ। केपि शर्मा ओलीजी, तपाई संविधानको कुन धारा अन्तरको प्रधानमन्त्री हो? नेपाली जनतालाई जवाब दिनुहोस्।
यस्ता नालायक प्रधानमन्त्री यो देशमा हुनुभन्दा
नालायक नभन्नुहोस् है, लायक छन् भनेर नै
सुन्नुहोस्, ए पत्रकार महाशय, तपाईँको आफ्नो धर्म निभाउनुहोस्, अपराध नबोल्नुहोस्। जुन देशका प्रधानमन्त्रीलाई 98% जनताले जहाँ गयो ती कालो झन्डा देखाउँछन्, कालो मोसो दल्छु भन्छन्, जुत्ताका माला देखाउँछन्, चोर देश चोर भनेर संज्ञा दिन्छ भने ती प्रधानमन्त्री देशका उच्च प्रधानमन्त्री हो।
सत्यानाश होस्। यो जसरी अगाडि जस्तै टुप्पोदेखि पलार माथि गछ त्यस्तरी माथि टुप्पोदेखि झरेर यसको नामो निशान नरहोस्, यसको के पनि नरहोस्, यसको बसी बास उठी बास होस्, यसको के पनि नरहोस्। यो भात मारा छिटोभन्दा छिटो राजीनामा दिन पर्छ यसलाई। यो अलक्षिणा यो
कुरा चाहिँ केपी ओली यो रन्डीको छोरोलाई मैले यो भन्न चाहन्छु, यो मादरचुतले तपाईँको चाहिँ आफूले राणीको छोरोले 2 करोडको घडी लाउने, तपाईँको चाहिँ हुनु नखानुको त्यो भ्यू टावर बनाउने, हुनु नखानुको चाहिँ रेलवे ल्याउँछु भनेर भन्ने, हुनु नखानुको चाहिँ भन भन रन्डीको छोरोले हिजो अस्ति बाघै धेरै भए जङ्गलै मास्न पर्छ भन्ने होइन। यो रन्डीको छोरो हो, तपाईँको चाहिँ आफ्ना दुईटा किडनी छैनन्, त्यही माथि हुन त यो आइमाई किडनी हाले भएर पनि होला, यो हुनै दिमागै नभएको त न यो त स्त्रीलिङ्ग न पुल्लिङ्ग न लपुसङ्गलिङ्ग भयो क्या। अब
मलाई यो केपी ओली मर्दाखेरि कसरी मर्छ मलाई त्यो एकदम हेर्न मन छ। यसको सास चाहिँ सजिलैसँग जान्छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री केपी ओली उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बसे, 14 वर्ष बसे भनेर कसकसले भन्नुभयो? होइन, ज्यान मुद्दामा बस्या हो 14 वर्ष, कहाँबाट लोकतन्त्रको लागि बस्यो?
जनताले मान्यो भने राज्य हुने हो क्या, जनताले नमान्यो भने जेलमा हालिन्छ। यस्ता कुरा नगर्नुहोस्। सबै चिजमा भ्रष्टाचार गर्ने उनीहरू, अनि उनीहरू जेल नगएर को तपाईँ जाने? मलाई पनि थाहा छ बारम्बार के हो के हो भनेर। सिंहदरबार र बालुवाटार जनताको पैसाबाट चल्ने हो। केपी ओलीले चाहिँ त्यहाँ गेटमा पुलिस राखेर हुन्छ, केपी ओलीले हातमा बन्दुक दिएर गेटमा पुलिस राखेर यहाँ मसँग कानुन छ, मसँग जेल छ, मसँग अदालत छ, 300 मिटर पनि भित्र नआऊ भनेर हुन्छ। जनताको होइन। बन्दुक किन फाल्ने? जनताले किने हो, उनीहरूका विरुद्ध प्रयोग गर्न लगाउने हो नि पुलिस दाजुभाइहरूलाई। दरबार मार्गबाट ओली लखेटिए, दशरथ रङ्गशालाबाट ओली।
लखेटिए, अमेरिकाबाट ओली लखेटिए, त्यो जनता जागेरै हो। इतिहास बदल्नका निम्ति लेखिन्छ। पुराना राजनीतिक दलहरूलाई घोक्रे ठ्याक लगाएर जेलमा हालिन्छ।
विकसित मुलुकमा के हुन्छ? सरकारले के गर्छ? धनीलाई मध्यवर्गीयसँग ट्याक्स लिएर गरिबलाई भात खुवाउँछ। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ। सबै राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ।
कुलमान राखौँ, केपी ओली फालौँ। बङ्गलादेशका जनताले फाले भने, श्रीलङ्काका जनताले फाले भने नेपाली जनता खोइ? नेपालको लागि चाहिने पात्र भनेको कुलमान घिसिङ हो कि केपी ओली हो? केपी ओली नेकपा एमालेको सरकारलाई एउटा ठाडो चुनौती के छ भने कुलमान घिसिङलाई ऐया मात्रै भएछ भने यहाँ केपी ओलीको सत्ता ढल्नुपर्छ। सत्ता ढल्नका लागि यहाँ संसदभित्रको बहुमतको कुरा हुँदैन, नेपाली जनता प्रधानमन्त्रीको कार्यालयभित्र सिंहदरबारभित्र फोडेर जान सक्नुपर्छ, जसरी बङ्गलादेशका श्रीलङ्काका नागरिकहरूले गरे। कुलमान जस्तो व्यक्तिलाई अख्तियार लाग्छ रे, एमालेका नेतालाई अख्तियार लाग्ने कि नलाग्ने? बालुवाटारका नायिके छन् विष्णु पौडेल, आज अर्थमन्त्री बनेका, तिनले कुलमान घिसिङलाई अख्तियार लगाउन पाइन्छ? उनका खाता खुल्नु पर्दैन। कुलमान घिसिङलाई फालेर विद्युत प्राधिकरण केपी ओलीको नेकपा एमालेको पार्टी कार्यालय हो।
ओली जस्ता गद्दार मान्छे यो राष्ट्रमा आउँछन् भन्ने जानेको भएदेखि म त्यतिखेर काटिदिन्थेँ कतिजनालाई, किनभने म सँगै सुतेको हो मान्छे हो। म सँगै सुत्ने बस्ने गरेर हामी सँगसँगै राजनीति गरेको मान्छे हो गारामनीमा, झापाको गारामनीमा।
सबै उठ्न पर्छ, खुर्पा, बन्चरो, दाउरा, लट्ठी, यता यता मुढामा लुगा बेडेर मोटी तेल सल्काएर हराएर बनाउँदै जानुपर्छ संसद घेर्नलाई। लगाइदिने आगो, यसै हामीलाई मार्ने उसै मार्ने। नेपाल बेचिसके, भएको खाइसके, अब जनता खान खोजे।
केपीले बनायो रणभूमि। यो जुन यो भिखारी सरकार छ नि, भिखारी सरकार, यो भिखारी सरकारले रणभूमि बनायो।
यो चरम मान्छे मारेर आएको, फेरि मान्छे मार्दैछ। त्यसलाई त टुनी खेलमा ल्याएर उँधो तातो पानी राख्ने, उँभो खम्मा गाडेर उँधो मुन्टे लाएर नुन खुर्सानी घर पर्छ। त्यसलाई त्यसै छोड्न हुँदैन।
केपी ओली मुर्दाबाद होइन, तलबाट जुत्ता चप्पल प्रहार हुने सम्भावना पनि हामीले देखिरहेको छौँ। संसद भवनको गेट फोरेर, बालुवाटारको गेट फोरेर त्यहाँबाट कठालो समातेर सडकमा घिसार्न हामी बाध्य पार्छौँ। सडकमा घिसार्न हामी बाध्य पार्छौँ। त्यो यो भिडियो तपाईँको केपी ओलीको क्याबिनेटमा पुगाइदिनु होला। हामीले केपी ओलीको विरुद्धमा, यो भ्रष्ट सत्ताको विरुद्धमा विद्रोह गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ।
केपि शर्मा ओलीले कसरी ट्रुली हेट गर्छ भने त्यो म हुँ। यदि दुनियाँको सबैभन्दा कुनै हेटर छ भने म हुँ। म त उहाँको कुनै पनि कामसँग खुसी छैन। मलाई त उहाँलाई मेरो आत्मादेखि नै म उहाँलाई नफरत गर्छु होइन। यदि उहाँ मानव हो भने उहाँलाई अलिकति पनि ह्युमन बिङको हार्ट छ भने, अलिकति पनि नीति र नैतिकता छ भने चाहिँ उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ कसम।
काङ्ग्रेसको आज जुठो बार्न आएको, केपी ओलीको बराखी बार्न आएको।
केपी ओली जुन दिन मर्छ नि त्यो दिन चाहिँ म 15-20 जना केटाहरूलाई पार्टी दिन्छु क्या, खतरा पार्टी दिन्छु होइन।
त्यो के पनि मर्दैन, त्यो अपुत्रा धन पियाएर कोरीको जिउ पियाएर कहाँ मर्छ त्यो अपुत्रो? मर्छ अहिले देउबा। त्यसलाई मुर्कट्टो उहाँ पुगिरहेछ, त्यो दुइटा मृगौला कराइहाल्छ नि, मजाले कराउँछ। त्यसलाई कराउनु कसले रोक्छ? हेरी दुइटाको हो, ऊ उफ्रिहाल्छ नि। त्यो सिद्धो भने अर्को हाल्छ पैसा भए मान्छे। ल तिमीहरू जस्तालाई होस् त, म जस्तालाई होस् त, कसले हालिदिन्छ? हालिदिन्छ।
यिनी जाँदा केपी ओली पनि गयो, यिनी जाँदा यिनी महाराज छ त पहिला प्रधानमन्त्री छ, ऊ जाँदा पनि भोलि बिहान भैँसार्नीमा जाला। सुन्नुहोस् है, भोलि बिहान भैँसार्नीमा नगए मेरा आमा पोइ भनेर मैले त्यसरी अनुरोध गरेर म हिँड्दैछु गट्टो।
केपी ओलीलाई मेरो मान्छे, मेरो दाई, मेरो काका, मेरो मामा भन्न हामीलाई लाज लाग्छ अहिले।
ठ्याक्कै साइनो चाहिँ के पर्छ तपाईँको?
ठ्याक्कै साइनो चाहिँ हाम्रो मामाको छोरा।
आफ्नै?
आफ्नै।
तर भन्न लजाउनुहुन्छ?
लजाउँछु, म जान्न पनि, जिन्दगी बाँचिन्जेल भेट्न पनि जान्न। म उसले गरेको व्यवहारहरू मलाई मन नपरेर म नगएको। कुनै दिन हामी पनि राजनीतिमा भूमिगत हो, उसकै पार्टीको मान्छे एमाले हो हामी, तर अहिले हामी एमाले सेमाले के म स्वतन्त्र पार्टीमा छु। बालेन पार्टी, स्वतन्त्र पार्टी।
केपी ओली मृगौला रोगी चोर, तँलाई यो छोरीको सराप लाग्छ, तँलाई मुखान टुके बुढा, त मरेको दिन त यो नेपालमा नि धेरै जस्तो युवाहरूले नि तेरो श्राद्ध गर्छ होला, तेरो काठो कतिजनालाई खुवाउँछ होला नालायक। तँलाई मुखान टुके मृगौला रोगी बुढा, के हाम्रो पैसाले के भने तेरो टाउकोले हामीलाई तिम्रो जस्तो नालायक सरकारलाई थुक्छु, तिम्रो जस्तो नालायक सरकारलाई थुक्छु, केपी थुक्छु।
एउटा तस्करको नाइके संसदमा आएर के भन्छ थाहा छ? धनी छ भनेर पैसा लिन पाइन्छ पो भन्छ हौ। तपाईँ पनि भन्न लाज लाग्यो मलाई। छ्या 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 छ्या, देशको प्रधानमन्त्री। यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि छाला खेल्छु, छाला माया झ्याक्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ। छाला छाला बाँच्ने अधिकार छैन। यी अपराधी हुन्, यी हत्यारा हुन्। केपी ओली।
देश लुटेको यही दुईटा पार्टीले हो, देशलाई गरिब यही दुईटाले बनाएको हो। कसले बनाएको? आज सरकारमा बस्ने शिक्षा मन्त्री एमालेको हुने, तर युनिभर्सिटीमा ताला लगाउने एमालेको विद्यार्थी। आखिर प्रधानमन्त्री यता सरकार पनि कब्जा गर्ने, उता सडक पनि कब्जा गर्ने, युनिभर्सिटी पनि। यो कब्जाको जुन रणनीति छ यसले नेपाली जनताको घाँटी निमोटिरहेछ, नेपाली जनताको भविष्य निमोटिरहेछ, युवाको भविष्य निमोटिरहेछ। त्यो हाम्रो एकदम प्रश्न कुरा हो के भने कुनै पनि सरकारले देश र जनताको घाँटी निमुट्न पाइँदैन। अब अहिले हेर्नुहुन्छ एक्लाइन्स यहाँ पुलिस पुरा छ, एकजना मन्त्रीको पछाडि 50 जना पुलिस किन हुन्छ भने सशङ्कित छन् जनतामा। सोच हामी त सिधै गइरहेका थिए, तपाईँ यसो एक्लै गइरहेको थिए। के हो भने जब सरकार गलत काम गर्छ उसलाई मात्र विश्वास सुरक्षाकर्मीमाथि हुन्छ, आफूमाथि पनि विश्वास छैन, जनतामाथि विश्वास छँदै छैन, जनतामा एक्लै जान सक्दैन। म सरकारका मान्छेलाई आग्रह गर्न चाहन्छु, तपाईँ एक्लै जनतामा हिँड्नु न। यदि तपाईँ राम्रै काम गर्नुभएको छ त जनता तपाईँलाई फुलमाला लगाउँछ नि। राम्रो काम गर्नलाई त हाम्रो समाज, हाम्रो जुन पूर्वीय दर्शन छ त्यसमा त माला लगाउने काम गर्छ नि। त्यस कारणले सरकार आफ्नै गलत कामले आतंकित छन्।
केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
यो देश तेरो निजी होइन। केपी ओली यात्रा, यो देश तेरो निजी होइन। राष्ट्रघाती जनताको रक्षा गर। केपी ओली मुर्दाबाद। देश बेच्न पाइँदैन, पाइँदैन। केपी ओली यात्रा, यो देश तेरो निजी होइन।
हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो।
सबैलाई यस दिवसको मनाउन केपी चोर भाग, केपी चोर भाग,
अपमान भयो, मान पाइन मैले।
केपी ओली मर्यो।
केपि ओली, केपि ओली, केपि।